जति बेला राष्ट्रमा राष्ट्रको नीति कमजोर हुन्छ त्यति बेला नेपाली जनताहरूले दुःख पाउने गर्छन्। 2072 सालको संविधानमा धारा 36 को उपधारा 16 देखि 46 सम्म नागरिकको मौलिक अधिकार समेटिएको छ। आज दुर्गा प्रसाईज्यूले एउटा नागरिकको आवाज बोले बापत हिरासतमा राखेर त्यही बुँदामा उल्लेख भएको उपचारको हक छिनेर यो राज्यले बदमासी गरेको छ। त्यसको घोर भर्सना गर्न चाहन्छु। आज हामी सबै पीडित छौँ, सहकारी पीडित छौँ, लघुवित्त पीडित छौँ, ब्याङ्क पीडित छौँ, किनभने यो राज्यले बनाएको पीडित हो। यो समस्या यो राज्य हो, यो सहकारी होइन, लघुवित्त होइन, ब्याङ्क होइन। आज ब्याङ्कको संविधानमा 10% भन्दा माथि लिन नहुने उल्लेख भएको छ, तर यहाँका ब्याङ्कर एसोसिएसनले, यहाँका मारवाडीका ब्याङ्कहरूले तपाईँहरूले 8% 9%मा ल्याक्स लागेको ब्याज 18% देखि 22% सम्म असुलेछ। त्यो भ्रष्टाचार होइन, त्यो अन्याय होइन। आज गाउँ गाउँमा एउटा उठेर आफ्नो नाम भन्न नसक्ने दिदीबहिनीलाई लघु वित्तीयको नाममा हातमा पैसा थपाइदिएर तपाईँको 22 दिनको दिन 36% ब्याज असुली गरेर ती दिदीबहिनीलाई 10,000 20,000 लिएकै भरमा मर्न बाध्य बनाएको छ। यो राज्य जिम्मेवार हुन सक्दैन। हिजो हामी सहकारीको आन्दोलनमा सहभागी भयौँ। हिजो तपाईँहरूले मकै पोलेर, डोको बोकेर, ड्युटी गरेर जम्मा गरेको खुन पसिना खर्च गरेर जम्मा गरेको पैसा आज फिर्ता माग्नको लागि फेरि आफ्नो रगत बगाउनु पर्ने, यस्तो हुन्छ राज्य। त्यस कारणले त्यहाँ दलको विरुद्ध बोल्न हुँदैन भने 35 वर्षसम्म यो दलले राज्य सत्ता सञ्चालन गर्यो, त्यो दलको विरुद्ध किन नबोल्ने? यो राज्य सत्ताको विरुद्ध किन नबोल्ने? यदि यो राज्य सत्ता जनताको अधिकारको लागि स्थापित भएको हुन्थ्यो भने तपाईँहरूको माग समेटिन्थ्यो। तपाईँ हामीलाई वार्तामा बोलाएर हाम्रा समस्या के के हुन् समाधान हुन्थ्यो। तर यो राज्य दमनको नीतिमा उत्रेको छ। आज दुर्गा प्रसाईजीले कम्बोडिया काण्ड उठाइदिनु भयो। प्रधानमन्त्रीको नाम मिडियामा आइसकेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्न पर्थ्यो र स्वतन्त्र नागरिकबाट त्यो छानबिन आयोग गठन हुन पर्थ्यो। किन अहिले बाख्रा कराएको, बाघ कराएको, बाख्रा हराएको होइन। आजैको सभामा एमालेको सभाका संयोजक राजन भट्टराईको टिम कम्बोडियामा गएको छ। यसले पनि प्रमाणित गर्छ कि त्यहाँ कहीँ न कहीँ कालो छ, कहीँ न कहीँ यिनीहरूको लगानी छ। त्यस कारणले यो राज्य दलाल हो, यो राज्य भ्रष्टाचार हो, यो राज्य मानव तस्कर हो। यसको विरुद्ध बोल्न पर्छ। यदि यसको विरुद्ध बोले बापत गिरफ्तार गर्ने भए यही मञ्चबाट मलाई गिरफ्तार गरे हुन्छ, होइन भने संविधानमा उल्लेख भएको 31 बुँदे मौलिक अधिकारमा त्यहाँ स्वास्थ्य, शिक्षा, रोजगारको अधिकार लेखिएको छ, घाँस बाँस कपासको अधिकार लेखिएको छ। आज तमाम 2 लाख नेपाली जनतालाई आज ब्याङ्कले ऋण असुलीको नाममा कालो सूचीमा हालेर त्यही संविधानमा उल्लेख भएको उपभोक्ताको हक छिनेको छ। र तपाईँहरूलाई आज यही ब्याङ्कले 10 करोडको सम्पत्ति राखेर तपाईँहरूले 5 करोड ऋण लिनु भएको छ भने ती व्यक्तिहरूको सम्पत्ति 3 करोडमा लिलामी गरेर यो राज्यले आवासको हक खोसेको छ। त्यस कारणले तपाईँहरू अब उठ्नुहोस्, जोट्नुहोस्। अब सबै नागरिक आन्दोलनहरू, सबै यो सरकार टिकाउनको लागि गठबन्धन हुन्छ भने यो सरकार फाल्नको लागि पनि तपाईँ हामी गठबन्धन गरौँ न, किन नगर्ने? त्यस कारणले सबै शक्तिहरू तपाईँहरूको होला, आफ्ना विचार होला, आफ्ना कुरा होलान्। त्यस कारणले तपाईँहरू ती सबै थाती राखेर यो व्यवस्था र अवस्था परिवर्तनको निमित्त तपाईँहरू सबै शक्तिहरू मैदानमा आउनुहोस्। अब धेरै दिन छैन। यदि तपाईँहरू आउनु भएन भने आज सबैभन्दा सिक्किममा धेरै नेपालीहरू छन्। एउटा लोन्डो दर्जाको कारणले त्यहाँ 8 करोड नेपालीहरू दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको छ। यदि तपाईँहरू पनि मैदानमा उत्रिनु भएन भने भोलि नेपाल रहला नहला, तर तपाईँहरू रहनुहुने छैन। त्यस कारणले सबै आफ्ना थाती राखेर नेपाली झन्डा बोकेर अब यो लडाइँको परिवर्तनको लडाइँमा तपाईँहरू गाउँ गाउँबाट, बस्ती बस्तीबाट अब जुरुक्क उठ्नुहोस्। भक्तपुरको नेवार समुदाय तिमी सुतेको सुहाएन, ललितपुरको नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन, काठमाडौँका नेवार समुदाय तपाईँहरू सुतेको सुहाएन।
35 वर्षसम्म यो दलीय व्यवस्थाले राजनीति गर्दाखेरि आज नेमुर समुदायको प्रधानमन्त्री बनेको खै तपाईहरुले बचाएको भक्तपुर, तपाईहरुले बचाएको काठमाडौँ, तपाईहरुले बचाएको ललितपुर, तपाईहरुले बचाएको संस्कार मेटिँदैछ, तपाईहरुको सांस्कृतिक मासिँदैछ। त्यस कारणले उठन काठमाडौँ र भक्तपुर ललितपुरका नेवारहरू उठ्नुहोस्, चुरुक्क उठ्नुहोस् यो व्यवस्था फाल्नको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि। त्यस कारणले म अब के भन्न चाहन्छु भने संविधानमा उल्लेखित भएको मौलिक अधिकारलाई टेकेर दुर्गा प्रसाईले कम्बोडियाको मुद्दा उठाउनु भयो, आफैमा गलत होला सही होला त्यो छानबिनको दायरामा आउनुपर्छ। एउटा मिडियामा नाम आएर रवि लामिछानेको छानबिन हुन्छ भने प्रधानमन्त्रीको नाम आउँदाखेरि प्रधानमन्त्रीलाई छानबिन गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। त्यस कारणले अब तपाईहरू यो लडाइँमा, यो अन्तिम लडाइँ हो, हामीले पटक पटक लडाइँ लडेको छौँ, हामीले बहुदल लडेका छौँ, 62-63 सालको जनआन्दोलन लडेका छौँ, संविधान ल्याउन लडेका छौँ। अब तपाईँ हाम्रा एजुकेट पर्सन छोराछोरी घाँस बाँस र कपासको लागि लड्ने होइन, तिनलाई हामीले सक्षम बनाउनको लागि आफ्नो योग्यता विदेशमा बेचेर पसिना बगाएर फेरि विदेश नजानको लागि लड्ने हो। त्यस कारणले सम्पूर्ण जनताहरू एक ढिक्का एकजुट भएर यो परिवर्तनको लडाइँमा, संयुक्त नागरिक मुक्ति आन्दोलनको लडाइँमा तपाईँहरू आजैदेखि लामबद्ध लाएर अघि बढ्नको लागि हार्दिक अनुरोध गर्दै।
गणतन्त्र भन्ने चिज देखाउने रूपमा लुटतन्त्र चलिरहेको तपाईहरुलाई सबैलाई थाहा छ। कसरी लुटतन्त्र भइरहेको छ तपाईहरुलाई वडा भवनमा गयो भने पहिला 5 रुपियाँले चाहिँ तपाईहरुले चाहिँ सिफारिस लिने ठाउँमा अहिले कति दिनुहुन्छ? 1000 रुपियाँ लिनुहुन्छ। एउटा चिया पसल राखेको ठाउँमा पैसा कमाउने कति कति कमाउनलाई महिनाको 2000 3000 कमाउने भन्ने चिया पसलमा कर कति तिर्नुहुन्छ? कम्तीमा पनि वर्षको 9000 तिर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको नाउँमा लुटतन्त्र भइरहेको तपाईहरुलाई थाहा छ। यो गणतन्त्र भनेको यो आफ्नो अधिकार आसेपासे कार्यकर्ता पाल्ने खेल मात्र भइरहेको देखिएको छ। त्यस कारणले यो गणतन्त्र भनेको चिज एमाले, काङ्ग्रेस, माओवादी विभिन्न पार्टीको नाउँमा सबै गणतन्त्रवादी हो। यसमा हाम्रो देशमा दुई पार्टी मात्र छ, तपाईहरुले चाहिँ बुझ्नु जरुरत छ। यहाँ गणतन्त्रवादी र यहाँ उपस्थित हामी पीडित जनतावादी, जम्मा दुई पार्टी मात्र छ। यहाँ गणतन्त्रको नाउँमा सरकारमा प्रवेश हुने अनि विभिन्न चाहिँ प्रकारले चाहिँ भ्रष्टाचार गर्ने, लुटतन्त्र गर्ने, यो विषयमा तपाईहरुलाई भनिरहनु जरुरत छैन। अब म नेवारी भाषाबाट बोल्छु। हामीलाई अब यो गणतन्त्र फाल्नको लागि थो गणतन्त्र वान्छेत आ छिसा नेवाट जागेजी माउडु छि नेवाटको मुखो थो संसार छिउ नेपालले थक्क सानो सिके मलाई कि थो गणतन्त्र ढेउ चिज एकदम खतरनाक रोग ख। थो गणतन्त्र वान्छेत छि नेपाली जनता जग ज्या या मुफु जिया छि त 7 बिमपट्टि समटु उके चाहिँ छि राजामा दके नापा चाहिँ छि जो बलकीमा राजा छमन्त टासा छि ल्युल्यु वन नासा अले छि त साथ दै थो गणतन्त्र वान्छे फै। अन्यथा झिस गणतन्त्र वान्छे त भट्टी ठाकु जिया झिस चाहिँ छिट रक्षाइम समय राजा के ख नापा चाहिँ झिउ देशे राजै पाले चाहिँ छौ छे चाहिँ नेमखन ढासा वो छे चाहिँ कुमो ढासा ए थो छे कुमोडु थो सुजोडो या चाहिँ राजा याना मनोटो छोया चाहिँ ठय सोउनी अहिले नक्यु व्यवस्था यही। आ ठाउँकने वो राजा मरेका एमसीसी पास यागुडु एमसीसी ढेउ चिज सो एमसीसी ढेउ चाहिँ नापा झिउ चाहिँ बाउबाजी पनि पाले अरे अंग्रेजी चाहिँ निसे चाहिँ लडाइँ याना चाहिँ इम्ट लिना छौ ख। आ ठौकने एमसीसी ढेउ अंग्रेजी ख अंग्रेजी भित्रै याङल छिटो चाहिँ ठन नै मखङका ठन चाहिँ भ्रष्टाचार याना यही अठी याना चाहिँ छिटो चाहिँ वान्छेको षड्यन्त्र जोगो जिया छिसा थो देश बचायो दुसा छिसा राजै त हेचका राजै त नारायण दरबारे तया छिसा चाहिँ आन्दोलन याना राजे तया थो भ्रष्टाचार यापि सकल चाहिँ गद्दार यापि मनुटे त सर्वस्व हरण याना जेले टेउ चाहिँ झिसम व्यवस्था या फट्टा सदग छि नेपाल बचे जी अन्यथा छि नेपाली बचे जी त एकदम ठाकुइ ढासे सकसित ठोया चाहिँ झिउ राजा यो चाहिँ सम्बोधन यामा राजा मायामा ढासे चाहिँ अले तिनी छोटु गद्दार चाहिँ ली फै ढासे चाहिँ जिउ न्यु शब्द ठने सिरेकी। धन्यवाद।